नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल, वार्षिक भविष्यफल लिएर आउने क्रममा आज वृश्चिक राशिको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल, वार्षिक भविष्यफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्ष सधैँ जस्तै उपस्थित भइसकेको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2083 साल कस्तो रहन्छ त तपाईहरुका लागि? तपाईहरु जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, जातक अथवा जातिका हुनुहुन्छ, तपाईहरुका लागि विक्रम सम्वत 2083 सालमा कुन कुन क्षेत्र अत्यन्त राम्रो रहनेछ, कुन कुन क्षेत्रमा अलि ज्यादा सचेत र सतर्क रहनुपर्नेछ, विक्रम सम्वत 2083 सालको ग्रह गोचर अनुसार कुन कुन महिना तपाईहरुका लागि विशेष विशेष राम्रो रहनेछ भने कुन कुन महिनामा केही अशुभ हुन सक्दछ। प्रत्येक महिना 12वटा महिना अशुभै अशुभ र शुभै शुभ पनि हुँदैनन् र सबै ग्रहले सबै क्षेत्रमा अशुभै अशुभ र शुभै शुभ मात्रै फल पनि दिँदैनन्। काहीँ अशुभ फल दिइरहेका हुन्छन् कुनै क्षेत्रमा कुनै ग्रहले, त्यही क्षेत्रमा फेरि कुनै ग्रहले शुभ फल दिइरहेका हुन्छन्। त्यसैले अशुभ फल आफूलाई नमिलोस्, शुभ फल चाहिँ मिलोस् भन्नका लागि ती अशुभ फल दिइरहेका ग्रहहरूको स्वस्ति शान्ति गरियो भने हामीलाई राम्रो हुन्छ। त्यसका लागि के हामीले उपाय गर्ने, कुन मन्त्र जप गर्ने, यसको बारेमा पनि जानकारी दिइनेछ। यस भिडियोमा शिक्षा क्षेत्र कस्तो रहनेछ, स्वास्थ्य क्षेत्र कस्तो रहनेछ, धनको स्थिति, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्द व्यापारको स्थिति कस्तो रहनेछ, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रदेखि लिएर अन्य विविध क्षेत्र र विषयको बारेमा पुरा चर्चा हुनेछ। विक्रम सम्वत 2082 साल जे जसरी व्यतीत भए तापनि विक्रम सम्वत 2083 साल वृश्चिक राशि हुने महानुभावहरूका लागि राम्रो रहोस्, सुखद रहोस्, हामी अग्रिम यही शुभकामना हजुरहरूलाई दिन चाहन्छौँ र भगवानसँग यही प्रार्थना पनि हामी गर्दछौँ, हजुरहरूलाई राम्रो होस्। विक्रम सम्वत 2083 सालमा हुन सक्ने घटना, दुर्घटना आदिबाट बच्नका लागि हामीले के उपाय गर्ने त? कामहरू बनिरहेका छैनन् भने काम बनाउनका लागि, आफूलाई केही हदसम्म राम्रो होस् भन्नका लागि के कस्तो ज्योतिषीय उपाय गर्दा राम्रो हुनेछ विक्रम सम्वत 2083 सालमा चलेको ग्रह गोचर अनुसार र तपाईको राशि अनुसार पुरा उपाय, टिप्स र केही विधिका साथमा राशिफल राखिनेछ। आफ्नो राशिफललाई पुरा हजुरहरूले श्रवण गर्नुहोला। पुरा श्रवण गर्नुभयो भने मात्र बुझिन्छ र हजुरहरूलाई केही उपाय गर्न सजिलो पनि हुनेछ। प्रस्तुति हेर्दै सुन्दै गर्दा मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला, ताकि यो लाभ अरूले पनि लिउन्, ज्ञानवाणी पुण्य पनि मिल्छ। लाइक कमेन्ट गरेर हामीलाई थप हौसला पनि दिन सक्नुहुनेछ। केही बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने जन्मेको साल, महिना, गते, समय र जन्मेको स्थान कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामीले भ्याएसम्म कमेन्ट बक्समै उत्तर दिने प्रयास चाहिँ गर्छौँ। अब भ्याउँदै भ्याएनौँ भने हजुरहरूले हामीलाई वाट्सएपमा अथवा टीकाराम पौडेल अफिसियल फेसबुक पेजमा पनि जोडिएर म्यासेज पठाउन सक्नुहुनेछ। एकैचोटि त सबैलाई हामीले समय दिन पक्कै पनि सक्दैनौँ, तर बिस्तारै पालै पालो हामीले समय दिँदै जानेछौँ। कोही पनि हजुरहरू रिसाउन चाहिँ पाउनुहुन्न, किनभने अब फेरि एक दुई दिन कुर्नुहुन्छ, फेरि भएन भने रिसाउनतिर लाग्नुहुन्छ, त्यसरी हुँदैन। हामीले पनि सबैलाई समय दिन सक्दैनौँ, त्यसैले बिस्तारी बिस्तारी एक एकजना गर्दै हामीले समय दिनुपर्ने हुन्छ। यो कुरा हजुरहरूले पनि बुझिदिनुहुनेछ। अब हजुरहरूको राशि वृश्चिक हो भने अथवा बोलाउने नामअनुसार वृश्चिक राशि हुन्छ भने वृश्चिक राशिफललाई श्रवण गर्न सक्नुहुन्छ। आफ्नो जन्मेको साल, महिना, गते, समय थाहा छैन भने हजुरहरूलाई यहाँ हामीले वृश्चिक राशि हुने महानुभावहरू गुण, स्वभाव, शील, चरित्र हजुरहरूको कस्तो रहन्छ त्यो यहाँ जस्ताको तस्तै बताउनेछौँ। हाम्रो खोज अनुसन्धान र ज्योतिष शास्त्रले बताएअनुसारका कुराहरू हामीले यहाँ राख्नेछौँ। अब यहाँ हामीले राखेका कुराहरू जस्तै वृश्चिक राशि हुने महानुभावहरू यस्तो प्रकारको हुन सक्नुहुन्छ भनेका कुराहरूमा 60, 70, 80% भन्दा माथि कुराहरू मिलेका छन् भने हजुरहरूले आफ्नो राशि वृश्चिक नै रहेछ भनेर जान्न पनि सक्नुहुनेछ। अब तपाईहरूको बोलाउने नाम अनुसार नामको अगाडिको अक्षरमा जस्तै तो, ना, नि, नु, ने, नो, या, यी, यु यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट नाम उच्चारण हुन्छ भने पनि तपाईहरूको राशि वृश्चिक हुन्छ। अब म फटाफट अगाडि बढ्दैछु। वृश्चिक राशि हुने महानुभावहरूको गुण, स्वभाव, शील, चरित्र कस्तो हुन्छ अथवा कस्तो हुन सक्नुहुन्छ त तपाईहरूभन्दा वृश्चिक राशि हुने महानुभावहरू अत्यन्तै पराक्रमी हुन सक्नुहुन्छ। यसरी ज्योतिषशास्त्रले बताएका छन्। उदार स्वभावका हुन सक्नुहुन्छ विशेष, तर अलिकति शङ्कालु स्वभाव पनि रहन सक्छ। कल्पनाशील, व्यक्तिका रूपमा तपाईहरू रहन सक्नुहुनेछ। उग्र परिवर्तनकारीका रूपमा तपाईहरूलाई चिन्न सकिन्छ। भनेको एकदम छोटो समयमा परिवर्तन चाहने नि, छिट्टै लाभ लिइहालौँ भन्ने भाव तपाईहरूमा प्राय हुन्छ। छोटो समयमा लाभ लिइहालौँ अनि अर्को काम गरिहालौँ भन्ने यो भाव तपाईहरूमा रहन सक्छ। यो अलिकति खराब चाहिँ शङ्कालु बानीलाई तपाईहरूले सुधार गर्न सक्नुभयो भने जीवनमा धेरै राम्रो पनि हुन सक्नेछ। अब स्पष्ट वक्ताका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। जे बोल्नुहुन्छ नि त्यो प्रष्ट रूपमा बोल्न सक्नुहुनेछ। कसैले यताउता कुरा काटेको, खासखुस गरेको तपाईले त्यो कुरा मन पराउनुहुन्न। साहसी व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। विचारशील व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। नीतिज्ञ व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। भनेको एकदम नीति जान्ने व्यक्तिका रूपमा अथवा नीति विचार गरेर अगाडि बढ्ने, यो कुरा ठिक छ कि छैन, सही छ कि छैन भनेर बुझेर अगाडि बढ्ने भनेको नीतिलाई बुझेर योजना बनाएर काम गर्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। विद्वान पनि पर्न सक्नुहुन्छ। जस्तै अलिकति अब विद्वान भनेको पढेरै मात्रै पनि हुँदैन, अनुभवका आधारले केही कुराहरू जानेको व्यक्ति प्राय तपाईहरू हुन सक्नुहुन्छ। स्वेच्छाचारी, आफ्नै इच्छाअनुसार अगाडि बढौँ, ए अरूको करकापमा परेर काम गर्नुभन्दा म आफ्नै तरिकाले अगाडि बढ्छु भन्ने भाव पनि तपाईहरूमा हुन्छ। अरूको सेवा गर्न रुचाउने पनि प्राय हुन्छन्, तर आफ्नै तरिकाले अगाडि बढौँ भन्ने भाव तपाईहरूमा हुन्छ। आफ्नै बल र बुद्धिमा चल्ने, आफ्नै योग्यताले अगाडि बढ्ने खालका प्राय हुन्छन्। अरूले भनिरहेका कुराहरूलाई त्यति सुने जस्तो गर्दैनन् कहिलेकाहीँ। मैले सुनिनँ, मैले थाहा पाइनँ भन्दिने, टार्दिने। अब छिटो रिसाइहाल्ने बानी पनि तपाईहरूमा हुन सक्छ। यसलाई सुधार गर्नुभयो भने चाहिँ विशेष तपाईहरूको भविष्य उज्जवल रहन सक्नेछ। अब वृश्चिक राशि हुने महानुभावहरू जस्तै महिला वर्ग कस्तो हुन सक्नुहुन्छ र पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ, शास्त्रीय स्वरूपको बारेमा चिन्तन गरौँ, विचार गरौँ। महिला वर्ग वृश्चिक राशि हुने महानुभावहरू सुन्दर आँखावाला अथवा सुन्दर आँखावाली भनेर भन्न सकिन्छ। लामो मुखाकृति भएका, सुन्दर कद भएका, हृदय मध्यम भएका अनि धार्मिक र सात्विक कृत्यमा अरुचि भन्दा पनि ठिकठिकै तरिकाले रुचि राख्ने र विशेष काममा ज्यादा ध्यान दिने। अब तपाईको चाहिँ धार्मिक क्षेत्र पनि ठिक छ, तर आफ्नो काम पनि गर्नुपर्छ भन्ने प्राय तपाईहरूको स्वभाव हुन सक्छ। अर्काको गुण र दोषको सहजै पहिचान गर्न सक्ने, यो मान्छेले सही बोल्दैछ अथवा यसले गलत बोल्दैछ त्यो कुरालाई ठ्याक्कै चिन्न सक्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। यो प्रतिभा तपाईहरूमा रहन सक्छ र व्याधि कष्टमा जस्तै पित्त रोगको पीडा तपाईहरूमा रहन सक्नेछ। अब पुरुष वर्ग चौडा छाती भएका, तेजिलो आँखा भएका, आकर्षक पिँडुला भएका हुन सक्छन्। हात वा खुट्टामा पद्मरेखा वा सम्भव तपाईहरूको रहन सक्नेछ। बोली व्यवहार र चालचलन मृदुल तपाईहरूमा रहन सक्छ, तपाईहरूलाई राम्रै रहन सक्छ भन्न खोजिएको हो। मेहनत अनुसार असल तपाईहरूलाई भन्न सकिन्छ। राज्य पद प्राप्तिका लागि सम्भावना तपाईहरूलाई ज्यादा रहन्छ। कुनै पनि सरकारी पद ओहदामा रहेर विशेष काम गर्न सक्नुहुन्छ। प्राइभेट क्षेत्रैबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तर जीवनमा धेरै दुःख, कष्ट, हन्डर, पीर व्यथाहरू भने तपाईहरूलाई पनि ज्यादा पर्नेछ। धेरै कष्ट सहेर मात्रै आफूले जीवनमा अगाडि बढ्न सकिन्छ। निर्णय क्षमता प्रखर रहन्छ। रोग भय, जल भय, प्रकोप पीडा तपाईहरूमा रहन सक्नेछ। प्राय अब महिला वर्ग भनौँ अथवा पुरुष वर्ग, तपाईहरूले जीवनमा धेरै ठुलो हन्डर ठक्कर खाएको हुनुपर्दछ। अब तपाईहरूका लागि विशेष राम्रो राशि कुन हो अनि कुन राशिसँगको सङ्गतमा अलिकति नराम्रो हुन्छ अथवा तपाईहरूलाई कुन क्षेत्र फाप्छ त भन्दा तपाईहरूले चाहिँ मिथुन राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। मेष, कर्कट, सिंह, धनु र मीन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। शुभबारमा तपाईहरूका लागि मङ्गलबार, आइतबार राम्रो हुन्छ। शुक्रबारको दिनमा नयाँ कामको थालनी नगर्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। भनेको आइतबार तपाईहरूले चाहिँ आइतबार चाहिँ शुभ काम गर्न सक्नुहुन्छ, मङ्गलबार, तर शुक्रबारमा चाहिँ शुभ काम नयाँ काम नथाल्नु होला भन्न खोजेको। कार्यक्षेत्रको कुरा गर्दा ठोस तरल पदार्थ, मट्टीतेल, डिजल, पेट्रोल, मोबाइल अथवा उच्च प्रज्वलनशील कुनै पनि वस्तुहरूको व्यापारबाट तपाईहरूलाई राम्रो हुन्छ। मेडिकल लाइन, गृह विज्ञान, कानुनको विषय राम्रो हुन्छ। सरकारी पद ओहदामा रहन चाहनेका लागि, प्रहरी सेना आदिमा रहेकाहरूका लागि मेकानिकल इन्जिनियरिङको क्षेत्र तपाईहरूका लागि विशेष राम्रो हुन सक्नेछ। अब यहाँ बताएका कुराहरू कति पर्सेन्ट मिल्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने चाहिँ नभुल्नुहोला। अब विक्रमसम्म 2083 साल तपाईका लागि कस्तो रहन्छ त भन्दा समग्रमा वृश्चिक राशि हुने महानुभावहरूका लागि यो वर्ष मध्यम फलदायी रहनेछ। यो वर्ष तपाईका लागि केही अत्यन्तै शुभ योगहरू, केही सङ्घर्षका योगहरू एकसाथ बनिरहेको अवस्था छ। जस्तै अब यो वर्षमा पाँचौं भावमा भनेको पञ्चम भावमा शनि ग्रह रहनेछन्। वर्षको सुरुवातमा जेठ 18 सम्म बृहस्पति ग्रह आठौं भावमा र जेठ 18 गतेपछि बृहस्पति ग्रह तपाईको भाग्य भाव नौं भावमा प्रवेश गर्नेछन्। त्यसैगरी राहु चारौं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि तृतीय भावमा, केतु दशौं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि नवम भावमा रहनेछन्। अब सबैभन्दा पहिला ग्रहहरूको गोचर र तिनीहरूले दिने दृष्टि फल कस्तो रहन्छ यसको बारेमा म जानकारी दिँदैछु। जस्तै शनि ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, यो वर्षमा पाँचौं भाव सन्तानको भाव, विद्याको भाव पनि हो। यसमा रहने भएका कारणले गर्दा पञ्चमस्थे शनौ नृणाम विद्या विघ्नं सुते व्यथाम मति भ्रंशम धन क्लेशम करोति च निरन्तरम। यो भनेको के हो त भन्दा यस्तो फल तपाईहरूलाई ज्योतिष शास्त्रले दिइरहेका छन्। शनिले अलिकति सङ्घर्ष गराउनेछ, विशेष गरेर विद्यार्थीवर्गलाई पढाइमा बाधा वा ढिला सुस्ती गराउनेछ। सन्तानसँग सम्बन्धित पीडा तपाईहरू विवाहित व्यक्तिहरूका लागि केही हुन सक्छ, चिन्ता तपाईहरूलाई ज्यादा रहन सक्नेछ। विशेष तपाईहरूले काम गरिरहँदाखेरि पनि कम फल मिलेको महसुस हुनेछ। दृष्टिफल जस्तै पाँचौं भावमा बसेको शनिले तपाईको सातौं भाव दाम्पत्य भाव, 11औं भाव आम्दानीको भाव, द्वितीय भाव धन कुटुम्ब वाणीको भावमा पूर्ण दृष्टिले देख्नेछन्। यसले गर्दा आर्थिक समस्याले चिन्ता थप्नेछ। धन हानि जस्तै सञ्चित गरेको धनमा हानि हुन सक्ने सङ्केत देखिएको छ। अब बृहस्पति ग्रह अब तपाईहरूको वर्षको टर्निङ पोइन्ट यहाँबाट परिवर्तन हुन्छ। बृहस्पति वर्षको सुरुवातमा तपाईको राशिबाट आठौं भावमा, जेठ 18 पछि फेरि नौं भाव भनेको धर्म र भाग्य भावमा प्रवेश गरेपछि एकदम शुभ फल तपाईहरूलाई बृहस्पतिको मिल्नेछ। वर्षको सुरुमा अष्टम गुरुले स्वास्थ्यमा सामान्य बाधा, काममा अडचन ल्याउन सक्ने, तर यो छोटो समयका लागि हो, जेठ 18 गतेसम्म। त्यस पछाडि नौमा भावमा प्रवेश गरेका बृहस्पतिले नवमे गुरु गोचरे भाग्योदय प्रजायते धर्मे मतिम तीर्थयात्राम धनधान्यम सुखावहम, यो फल ज्योतिष शास्त्र अनुसार प्रदान गर्ने देखिन्छ। भनेको अब जेठको 16 गते अथवा 18 गतेदेखि उता धर्मस्थान नौ भावमा प्रवेश गर्ने हुँदा बृहस्पति ग्रह शुभ रहनाले धार्मिक तीर्थस्थलहरूको यात्राको सङ्केत तपाईहरूलाई मन लाग्ने त्यस्तो र शुभ माङ्गलिक कार्यमा अधिक समय तपाईहरूले दिनुपर्ने पनि हुन सक्छ। पञ्चम स्थानका शनिका बावजुद पनि बृहस्पतिको शुभ दृष्टिले पठन पाठन त्यसपछि चाहिँ तपाईहरूलाई राम्रो रहन्छ। भनेको जेठको 18 सम्म चाहिँ पठन पाठनमा शनिले निकै असर पार्नेछन्। त्यस पछाडि चाहिँ बृहस्पतिको सही दृष्टिले तपाईहरूको पठन पाठनमा पनि राम्रो हुन सक्छ। सन्तति वर्गबाट पनि अभिभावक वर्गलाई राम्रो हुन सक्छ। दृष्टिफल अब नवौं भावबाट गुरुले तपाईहरूको आफ्नो प्रथम भावमा लग्नमा, तृतीय भाव पराक्रम भावमा, पाँचौं भाव सन्तान भावमा अमृतमय दृष्टि दिनेछन्। यसले गर्दा तपाईको व्यक्तित्वमा निखारता ल्याउनेछ। सन्तानको कष्ट कम तपाईहरूमा हुँदै जानेछ। सुरुवातमा धेरै गाह्रो परेको थियो भने अलिकति केही राहत मिलेको अथवा आफूलाई केही राम्रो भएको महसुस तपाईहरूलाई हुन थाल्नेछ। राहु र केतुको प्रभाव, अब राहु र केतुको प्रभावमा चाहिँ सतर्क रहनुपर्ने मुख्य पक्ष छ। राहु चारौं र केतु दशौं भावमा हुँदा मङ्सिर 19 सम्म ज्योतिष शास्त्रमा भनिएको छ चतुर्थे राहु गोचरे मातृकष्टम धनक्षयम भनेको राहु र केतुका कारणले गर्दा जग्गा जमिन र वाहनसँग सम्बन्धित विवाद, दशौं भावको केतुले कार्यक्षेत्र र नोकरीमा थुप्रै अपजस अवगाल खेप्नुपर्ने स्थिति आउन सक्छ। मातालाई कष्ट र मातृधनसँग सम्बन्धित केही कष्टहरू आउन सक्नेछ। राहु तृतीय भावमा र केतु नौ भावमा गएपछि मङ्सिर 19 पछि बृहस्पति र केतुको युतिको अवस्था रहन्छ, भनेको एकै ठाउँमा रहनेछन्। वर्षको अन्त्यमा पौष 3 गते उपरान्त अथवा मङ्सिर 19 उपरान्त भनौँ, त्यस पछाडि तेस्रो भाव र केतु नौ, राहु तेस्रो भाव केतु नौ भाव त्रिकोणमा पर्ने हुँदा राहुले अत्याधिक पराक्रम र विजय पनि दिलाउने देखिन्छ। तर नौ भावमा त्यहाँ पहिल्यै बसेको बृहस्पतिसँग गुरुको युति एकै ठाउँ रहने योग बन्नेछ। यसले गर्दा धर्म कर्ममा मन गए पनि बेला बेलामा भाग्यमा अलिकति कतै कतै उतार चढाव तपाईँहरूमा आउनेछ। यो होइन होला कि भन्ने जस्तो लाग्छ घरिघरि, फेरि होइन होइन यसरी नै अगाडि बढ्नुपर्छ भन्ने यो भाव तपाईहरुमा भ्रम उत्पन्न भइरहने त्यो हुनेछ। धर्मस्थानको केतु र पञ्चम शनिका कारणले विगतको कृत्यको प्रायश्चित गर्ने उपयुक्त समय रहन्छ। भनेको पहिले पहिले तपाईहरुले केही गल्ती गर्नुभएको थियो अथवा पहिले पहिले काम गर्दै जाँदा केही समस्याहरू तपाईहरुलाई परेका थिए, अब त्यो समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने उपयुक्त समय तपाईहरुका लागि त्यो समयमा रहनेछ। अब जीवनमा हरेक क्षेत्रमा विस्तृत फल, जस्तै तपाईहरुको आर्थिक क्षेत्र कस्तो रहन्छ, अन्य क्षेत्र जस्तै शिक्षा, नोकरी, विदेश। अब म यो एक एक गरेर बताउँदै जानेछु सम्पूर्ण ग्रहहरूलाई क्यालकुलेसन गरेर। आर्थिक अवस्था, आर्थिक क्षेत्र यो वर्षमा वृश्चिक राशि हुने महानुभावहरूका लागि मध्यम फलदायी रहनेछ। वर्षको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ अनि अशुभ पाँचौं भावमा शनि रहनाले आर्थिक समस्याले चिन्ता थप्ने, ऋण भय हुनेछ। जग्गा जमिन र सवारी साधनमा लगानी गर्दा फस्न सकिने भएकाले विचार पुर्याउनुहोला। पशु व्यवसाय र कृषिबाट राम्रै लाभ हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज, चैत महिना तपाईहरुका लागि केही हदसम्म राम्रो रहने देखिन्छ। अब नोकरी र व्यवसायको पक्ष हेरौँ, जस्तै कतै नोकरीमा लाग्न चाहनेहरूका लागि अथवा नोकरीमै रहिरहनेहरूका लागि अथवा व्यवसायमा लाग्न चाहने अथवा व्यवसायमै पहिलेदेखि रहिरहने व्यक्तिहरूका लागि दशौं भावको केतुका कारण नोकरीमा थुप्रै अपजस आउन सक्छ, आरोप प्रत्यारोपहरू आउने, तपाईहरुले काम गर्ने फाइदा अर्कोले लिने, बिना कारण आरोप लाग्न सक्ने। तर जन्मकुण्डलीमा पनि ग्रह दृष्टि र दशा राम्रो भएमा राम्रो कार्य हात लाग्ने र स्थान सम्पत्ति प्राप्त हुने र भाग्य चम्किन पनि सक्छ। राम्रो काममा मान सम्मान ख्याति पनि बन्न सक्छ, नोकरीमा मान बन्न सक्छ। अब भाग्य चम्किन्छ भनेर फेरि त्यतिकै सबै कुरा मिलिहाल्दैन। यदि तपाईँको कुण्डलीमा ग्रहहरू राम्रै स्थितिमा छन् भने, त्यही भएर कुण्डली हेराउनु भन्नुको कारणै यही हो। ग्रह गोचरमा काहीँ शुभ फल मिलिरहेका छन् भने पनि कुण्डलीमा त्यो खराब भावमा छ भने अथवा खराब स्थितिमा छ भने त्यो ग्रहले फेरि तपाईँलाई अशुभ फल पनि दिइरहेका हुन सक्छन्। यति कुरा बुझ्नुहोला। भनेको यहाँ मैले राशिफल बताउँदै जाँदाखेरि यो ग्रहले चाहिँ तपाईँलाई यो यो ठाउँमा शुभै शुभ फल दिनेछन्, यो ठाउँ पनि राम्रो छ, यो ठाउँ पनि राम्रो छ मैले बताउँदै गएँ। तर त्यही ग्रह तपाईँको कुण्डलीमा नीच छ, शत्रुगृही छ भने त्यसले त तपाईँलाई शुभ फल दिने भएन, अनि फेरि उल्टो फल मिल्छ। अनि पछि फेरि तपाईँले त राम्रो बताउनु भएको थियो, नराम्रो भयो भन्छौँ हामी, कति कति नराम्रो बताउनु भएको थियो राम्रो भयो भन्छौँ। त्यसका लागि त कुण्डली हेर्न पर्यो नि त, कुण्डलीमा कस्तो छ, यो ग्रह गोचरको फल अनुसार कुण्डली मिलाएर हामी अगाडि बढियो भने जीवनमा कहिले पनि दुःख कष्ट हन्डर त अलिअलि सामान्य रूपमा भए पनि धेरै आत्तिन पर्दैन, बुझ्नु होला। अलिअलि त जीवनमा हुन्छ, तर धेरै बेहोस नै हुने गरी खालको चाहिँ त्यो हुँदैन। त्यसमा केही न केही बार बारै तुलफुल जोगिन्छ, हामीलाई राम्रो हुन्छ, यो कुरामा ध्यान दिनु होला। वैदेशिक क्षेत्र, विदेश क्षेत्रका विभिन्न समस्याहरू आउनेछ तपाईँहरूका लागि। भिसा प्रक्रिया रोकिन सक्छ, विदेश यात्राका कामहरू ढिलासुस्ती हुने, बन्न लागेको काम बिग्रिने, अब चाहिँ हुन्छ होला भनेर आश्वासन दिन्छन्, त्यस पछाडि हुँदैन, अनि फेरि पर्खिनुपर्छ, समय त्यत्तिकै खेर जान्छ। यसो गर्दा गर्दै तपाईँहरूको पैसा धन नाश हुन सक्छ। अब अर्को प्रेम सम्बन्ध र दाम्पत्य जीवन कस्तो रहन्छ त भन्दा पञ्चम भाव प्रेम भावमा शनि र चौथो भाव सुख भावमा राहु हुँदा पारिवारिक सुखमा केही कमी आउने र सम्बन्धमा केही चिसोपन आउने देखिन्छ। घर परिवार र साथीभाइलाई प्रशस्त समय तपाईँहरूले दिनुहोला। भर्सक राम्रो व्यवहार बोलीले तपाईँहरूले राम्रै फल प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवन राहु र केतुका कारण जग्गा जमिन र वाहन सम्बन्धी विवाद केही आउन सक्नेछ। सन्तान सम्बन्धी चिन्ताले तपाईँहरूलाई सताउनेछ, तर जेठपछि बृहस्पतिको प्रभावले शुभ माङ्गलिक कार्यमा अधिक समय बित्नेछ र केही राम्रो पनि हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कस्तो रहन्छ? पञ्चम भावको शनिका कारणले वर्षको सुरुवातमा विद्यार्थीलाई धेरै गाह्रो पर्छ, तर जेठ 18 पछि बृहस्पति नवौं भावमा आउनाले बृहस्पतिको शुभ दृष्टिले गर्दा केही राहत मिल्छ। पठन पाठनमा पहिले पहिले मन लागेको थिएन भने अलिकति भए पनि अब राम्रो मन लाग्न सक्छ। स्वास्थ्य र दुर्घटनाको क्षेत्र तपाईहरुका लागि व्याधि, कष्ट, पित्त रोग, जल भय रहन सक्छ। भनेको ठुल्ठुला जलाशयहरूमा केही काम गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला, अथवा धेरै ठुल्ठुलो नदीहरू तर्दै गर्दा निकै सचेत रहनुपर्छ। वर्षको सुरुमा अष्टम गुरु र चौथो राहुले स्वास्थ्यमा समस्या र मानसिक तनाव दिन सक्छ। अब महिना अनुसारको विशेष फल म यहाँ एकमुष्ट रूपमा बताउँदैछु र नराम्रोलाई राम्रो बनाउन के गर्ने ती कुराहरू पनि म यहाँ बताउँदैछु। वैशाख महिनामा शत्रु नाश हुनाले सुखको अनुभव तपाईहरुलाई हुनेछ।
जेठ महिनामा यात्राहरू र आर्थिक क्षति हुने सङ्केत देखिन्छ, सामान हराउन सक्छ, फजुल खर्च हुन सक्छ। असार महिनामा स्वास्थ्य समस्याले सताउने, खानपानमा विशेष ध्यान दिनुहोला। श्रावण महिनामा पाप कर्ममा मन जान सक्छ अथवा पाप कर्म गर्नाले मान प्रतिष्ठामा बाधा पर्न सक्छ, त्यसैले गलत सङ्गतबाट बच्नुहोला। भदौमा काम बन्ने र समस्याहरू समाधान हुने, वर्षकै राम्रो महिना। असोजमा धनलाभ र सुख बढ्ने, रोकिएको पैसा उठ्न सक्ने। कार्तिकमा धननाश र पीडा, चाडपर्वमा अत्याधिक खर्च ज्यादा हुन सक्ने। मङ्सिरमा स्थान परिवर्तन, बसाइँ सराई वा सरुवाको समय तपाईहरुका लागि। पुसमा व्यवसायमा हानि, नयाँ लगानी नगर्नुहोला। माघमा ऋण भय र मानहानि, आर्थिक सङ्कटले पिरोल्न सक्छ। फाल्गुनमा आर्थिक सङ्कट, खर्चको मात्रामा अत्याधिक वृद्धि। चैतमा सुख हुनेछ भने वर्षको अन्त्यमा आएर राहत मिल्नेछ। अब आध्यात्मिक र धार्मिक प्रभाव तपाईहरुका लागि विचार गर्दा जेठपछि धार्मिक तीर्थस्थलहरूको यात्राको सङ्केत, विगतका कृत्यहरूको प्रायश्चित्त गर्नु उपयुक्त तपाईहरुका लागि रहनेछ। अब विशेष ग्रहहरूको उपाय र शान्तिका मन्त्रहरू तपाईहरुका लागि म यहाँ बताउँदैछु। खराब फलबाट बच्न ग्रहको पूजा जप गर्ने, कुसङ्गत र कुलतबाट बच्दै तपाईहरुले शनि पाँचौं भावमा रहने भएकाले सन्तान आर्थिक चिन्ता हटाउनका लागि भनेको सन्तानको चिन्ता हटाउन, सन्तानको उन्नति प्रगतिमा राम्रो होस् भन्न र आर्थिक विभिन्न समस्याहरू परिरहेका छन् भने त्यसमा सुधार होस् भन्न प्रत्येक शनिबार पिपलको फेदमा तोरीको तेलमा दियो बाल्ने, हनुमान चालिसाको पाठ गर्ने, शनि स्तोत्र आदि पाठ गर्ने, ओम सम शनैश्चराय नमः यो मन्त्र 108 पल्ट पूर्वतिर फर्किएर जप गर्ने। अब राहु र केतुको उपाय, जग्गा जमिनसँग सम्बन्धित विवाद, विभिन्न अपजसहरूबाट बच्नका लागि प्रत्येक दिन भगवान शिवजीको नियमित आराधना गर्ने, कुकुरलाई खाना खान दिने, राहु केतुको शान्ति पूजापाठ गराउने। बृहस्पतिको उपाय, भाग्योदय बढाउनका लागि जहिले पनि बिहिबार भगवान श्री हरि विष्णुको दर्शन गर्ने। अब तपाईहरुले आफ्नो राशि स्वामी मङ्गल हो, राशि स्वामीलाई मजबुत बनाउनु भयो भने तपाईहरुको पराक्रममा वृद्धि हुन्छ, ऊर्जा सन्तुलनमा राख्न सक्नुहुन्छ। नभए कहिलेकाहीँ ऊर्जा बिग्रियो भने फेरि खराब आफूलाई फल मिल्न सक्छ। त्यसैले मङ्गलबार गणेश भगवानको दर्शन गर्ने, हनुमानजीको दर्शन गर्ने, रातो वस्तु दान गर्ने। के नगर्ने? जग्गा जमिन र सवारी साधनको विवादमा नपर्ने र कुसङ्गत र कुलत कार्यबाट बच्ने। भाग्यशाली महिना यो वर्षमा वैशाख, भदौ, असोज र चैत। अब तपाईहरुका लागि विशेष राम्रो होस् भन्नका लागि, जस्तै यहाँ बताएका अशुभ फल हामीलाई नमिलोस् भन्नका लागि चिना कुण्डली हेराएर त्यहाँ के कस्तो ग्रहको फल आफूलाई मिलिरहेको छ त्यसको चाहिँ ग्रह शान्ति गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यो हजुरहरूको इच्छा हो, हामीले सल्लाह मात्रै दिने हो। त्यसका लागि हजुरले चिना कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ भने हामीसँग वाट्सएप नम्बरमा जोडिन सक्नुहुन्छ। टिकाराम पौडेल फेसबुक मा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। अब निष्कर्ष अन्तिममा तपाईहरुका लागि मिल्ने फल कस्तो हो त? सबै राशिलाई क्यालकुलेसन गरेर भनेको सबै ग्रहहरूलाई क्यालकुलेसन गरेर भन्दा तपाईहरूलाई चाहिँ अब अन्तिममा तपाईहरू वृश्चिक राशिलाई सबै ग्रहहरूको क्यालकुलेसन गरेर मिल्ने फल कस्तो हो त भन्दा यो वर्ष मध्यम फलदायी रहनेछ। जेठपछि बृहस्पति शुभ रहनाले पठन पाठन राम्रो रहने, धार्मिक यात्रा हुनेछ। तर पाँचौं भावको शनि अशुभ रहनाले आर्थिक समस्या, सन्तानको चिन्ताले सताउनेछ। राहु र केतुका कारण जग्गा जमिनको विवाद, नोकरीमा अपजस खेप्नुपर्नेछ, वैदेशिक काममा समस्या आउनेछ, तर पशु व्यवसाय र कृषिबाट राम्रो लाभ मिल्नेछ। त्यसैले खराब सङ्गतबाट बच्ने, ग्रहहरूको शान्ति जप गराएर अगाडि बढ्ने र यसरी सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने 2083 साल सफल बनाउन सक्नुहुनेछ। हामीले दिएको सल्लाह र राशिफल उपयोगी लाग्यो भने लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। सब्सक्राइब गरिराख्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। जय होस्।